Welcome back to new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ न्यू डे न्यू भ्लगमा हैन। सो आजको भ्लग चाहिँ रुमबाट सुरु भयो हैन। अनि सो मेरो आवाज चाहिँ कस्तो सुनिरहेको होला हैन, जस्ट रुगा खोकी लागिरहेको छ अनि त्यस्तै त्यसले गर्दा हैन। अनि म चाहिँ फाइनली घर पनि आइपुगेँ हैन, यहीँ इलामबाट पढेर। सो हिजो आइपुगेको। अनि कतिलाई थाहा छ हैन, कतिलाई थाहा थिएन म एक महिनाको लागि जस्ट इलाम ट्युसन पढ्नु गएको थिएँ भनेर। सो फाइनल आइपुगेँ हैन। अनि हाम्रो इक्जाम आउनु पनि कति पनि छैन, त्यस्तै अब कति आज 5 6 7 अब 2 दिन मात्रै छ हैन। अनि सो हाम्रो एसईको इक्जाम आउनु चाहिँ 2 दिन मात्रै छ बाँकी। अनि जस्ट तर मेरो चाहिँ 10 गते परेको छ हैन। अनि 10 गते परेको छ, 10 गते गइन्छ। अनि म चाहिँ रुमहरूमा चाहिँ बस्दिनँ हैन, रुम चाहिँ बस्दिनँ जस्ट त्यस्तै। अनि रुम चाहिँ बस्दिनँ होला, त्यही आफ्नो बाइक छ अनि बाइकबाटै धाउने भनिरहेको छु म चाहिँ। अनि सो त्यही हो हैन। अनि आजको भ्लग चाहिँ कस्तो के हुनेवाला छ। अनि साह्रो रुममा बसेँ क्या, इलाममा पनि रुममै अनि घरमा पनि रुम हुँदा चाहिँ सो आज चाहिँ यसो डुल्नु जाउँ न त भनेर चाहिँ सोचिरहेको छु। अनि सोचिरहेको थिएँ हिजोदेखि नै भनौँ न हैन। अनि हिजोदेखि नै सोचिरहेको थिएँ। अनि आज चाहिँ यसो डुल्नु चल्दिउँ न त भनेर चाहिँ जानु लागेको। अनि यसो म चाहिँ अहिले एक्लै छु। अनि म चाहिँ यसो तल माइबेनीमा पनि त्यो के बनाउँदैछ अरे क्या, अनि त्यो ठ्याक्कै त्यो हेरेर पनि आउँछु। अनि यसो घुमेर हैन भिडियो सिडियो चट्ट गरौँ न हैन। ड्रोन सटहरू भएको छ, ड्रोनहरू भए त गरिन्थ्यो हैन, ड्रोन पनि छैन। जस्ट अब त्यो एउटा पुल छ, पुलमा गएर आऊँ हैन। अनि सो म चाहिँ बाइकमा जानेवाला छु एक्लै। अनि सो अहिले बाइकमा भेटौँ ल हैन गाइस। ल
A few moments later, 2,000 years later, one eternity later.
So finally हैन, अनि म चाहिँ तयारी भइसक्यो हैन। अनि सो अब चाहिँ लाग्दिउँ के छ र हैन, कस्तो देखिरहेको छ, बवाल देखिरहेको रहेछ। अनि जस्ट मैले चाहिँ बाइक त्यहाँ छोपिरहेको छु। अनि यस्तो फेरि गर्मी सिजन छ यार, गर्मीमा मैले यस्तो हुडी लाएर हिँडिरहेको छु मायाको यार, गर्मी त के भन्नु। जस्ट अब जाउँ होइन, बाइकलाई पनि सेफ्टी त राख्नुपर्छ, यत्रो यत्रो ढुङ्गा छ फेरि यार, माया कसम धुलो फेरि त्यत्तिकै छ। फेरि बाइकको हालत यो भइरहेछ यार। यसले मैले के के मल्चिन्छ यार। कसको स्कुटी हो हजुर? त्यतिकै डुल्नु तलतिर। कसको स्कुटी हो? ए चट्ट छ त हौ, ढोकेर चल्नुपर्छ हौ यार। अत्ता त फेरि भोलि पनि जस्ट 9 बजे जानुपर्ने यार, 17 लिनु गाह्रो छ हौ जिन्दगी, गाह्रो छ। इक्जाम नलेखी पनि नहुने, इक्जाम नलेखी त होइन 10 पास नगरी पनि नहुने क्या माया कसम। स्टार्ट चाहिँ यस्तो अत्ता त माया कसम यार, बाइक तातेको अम्मामा यतिको एङ्गल बनाउनु पर्छ यार। ओइ आत्ता माया कसम यार, आत्ता त हात पोल्छ त यार यस्तोतिर त थेत आम्मामा। सो फाइनली अब लाग्दिउँ होइन, माया कसम कत्रो गर्मी क्या म्याथ, आत्ता त जामा लाउने। ओइ बिस्तारै उडु होला यार, थेत यत्रो स्पिड के उड्नु होइन। आत्ता माया कसम पोलेर नि यस्तोले हात यार। कहिले सिक्यो हाम्रो दाजुले गाडी चाहिँ, ए गाडी अरे स्कुटी चाहिँ। ए ओह्रालो उयोमा जानु होइन, न्युट्रल लाउने न्युट्रल हिँड्ने नि, पेट्रोलको नाश किन हान्ने, ट्याक्क मार्ने अफ हान्ने हिँड्ने, खोलासँग त पुगिहाल्छ त्यत्तिकै होइन। के बनाउन लाग्यो कस्तो इलाममा एक महिना बसेर होला क्या माया कसम, आफ्नो गाउँहरू अनौठो लागिरहेछ क्या। ए मैले म कस्तो बल यार, आफ्नो फोनमा आफै नै भिडियो बनाइरहेको छु यार, फोन पो खोज्दै रहेछु फेरि यार।
फेरि बाइकबाट चाहिँ साह्रो आवाज आउनु थाल्नेछ क्या, के के को आवाज आउनु थाल्यो। अब फेरि एकताल हस्पिटल नलगी नभएको रहेछ। यसो के रुममा मात्रै बस्नु भनेर चाहिँ डुल्नु हिँडेको माया कसम त गर्मीले त खेटा खेटा गर्नु चाहिँ के थाल्यो भनेर मैले नै बुझेको छुइनँ क्या माया। अस्ति मैले कुदाइन्जेलसम्म त के भएको थिएन जस। आम्मामा गर्मीले त नि आँखै तिरिमिरी छ त नेट। इलाममै तर रुममा बस्दा यति साह्रो भएको जस्तो लाग्थेन क्या माया, किन हो कि रुममा बसेर यस्तो सिमेन्टको घरमा बसेर हो कि यस्तो गर्मी नभएको होइन। इलाममा त वास्तै हुन्थेन क्या माया, इलामतिर त कति भएको पा इलामतिर त वास्तै हुन्थेन कि सिमेन्टको घरमा बसेर हो कि यस्तो गर्मीहरू भएको पनि वास्तै हुन्थेन। आमामा गाउँ आएपछि त के भएको माया कसम यार, यस्तो गर्मी भइरहेछ तर पनि यस्तो गर्मी भए पनि हुडी चाहिँ लाएर हिँडिरहेको छ यार। तर भ्यू चाहिँ बबाल आइरहेछ है पारीतिर पनि। अनि यसो भोलिको पनि भ्लग आउँछ होला, हेर्नु होला होइन। अनि भोलि चाहिँ नयाँ बजारको अघि भनिहालेँ होइन तपाईँहरूलाई। अनि नयाँ बजार चाहिँ किन जान लाग्यो भने तपाईँहरूलाई थाहा भइहाल्यो, प्रवेशपत्र लिनु भोलि नै बाँड्ने अरे, इक्जाम चाहिँ पर्सिको दिनदेखि भोलिदेखि बाँडेर अनि अरे त्यस्तो अरे भन्ने खालको रहेछ। इक्जाम आउनु चाहिँ कति पनि छैन तर पनि यस्तो भ्लग बनाउँदै हिँडेको छु यार। फेरि अगाडिको ह्यान्ड ब्रेक पनि आजकल के भएको ब्रेकै लाग्दैन क्या ओह्रालोमा, ज्यादा ब्रेक खेलायो भने किन हो एक्सिलेटर भएकोमा आइपुगिहाल्छ क्या त्यो। अब यस्तो ब्रेकको पम्प दिने नै बिग्रेको छ कि जस्तो लाग्दैछ क्या मलाई, किनभने कहिले कहिले झ्याप्पै अब एक्सिलेटरमा आइपुग्छ क्या, अनि त्यही भएर ब्रेकै लाग्दैन। अनि ल हामी चाहिँ ठ्याक्कै सालघरी आइपुग्यौँ। यतातिर त भ्लग मैले कति बनाइरहेको थिएँ यार, तर अब ठ्याक्कै अब एसी सक्यो होइन, तर त्यहाँदेखि चाहिँ लगातार भ्लग आउनु थाल्छ होला गाइस। अब भएन, अब युट्युब च्यानल त छ होइन, भिडियोहरू हालिने हालिँदैन नहाली त्यतिकै राखिन्छ अनि कहाँबाट बढ्छ त होइन सब्सक्राइबरहरू के केहरू। तर जस्तो अब चाहिँ म हाल्ने सोचिरहेको छु क्या, तर पहिलेको जस्तो मैले भ्लगहरू बनाएको पनि छुइनँ क्या त्यति साह्रो। पहिलेको एउटा च्यानलमा त जहाँ जाँदा पनि भ्लग बनाउँथेँ, तर योपालि मैले त्यति साह्रो मिहिनेत पनि गरेको छुइनँ क्या, खास भ्लग नबनाउनुको कारण पनि। तर अब के भन्ने क्या, अब सब्सक्राइबर छ अब 400हरू जस्तो, अब 400 होइन, अब भ्युज छ 80-85हरू, अब 80-85, अब कहिले 50 कहिले 40, अब त्यस्तो छ क्या। अब त्यहाँदेखि त कहाँ मिहिनेत उयो कहाँबाट उयो जाँगर पनि चल्छ त होइन। त्यहाँदेखि अब अल्ती अब भ्युज अनुसार अब अल्ती सब्सक्राइबरहरू मजाले बढेको भए पो भ्लग बनाउनु पनि मजा आउँछ। अनि भन्नु पनि अब सब्सक्राइबर छ 400, भ्युज छ 50 55 60, त्यही कारणले पनि मलाई अल्छी लाग्यो क्या। अब अरूको चाहिँ हेर्नुपर्छ तत्लो न भुत्लोको के के भिडियोमा पनि सानो सानो पुगिरहेको हुँदैन भ्युज लाइक हावातालको, आफ्नोमा हेर्नुपर्छ आमामा। फेरि अरूकोमा त सब्सक्राइबर पनि हुँदैन है, सब्सक्राइबर पनि 100 100जना हुन्छ, भ्युज पुगेको छ 200 300 पुगेको हुन्छ क्या। अब आफ्नोमा त मायाको कसम 400 500 हुन्छ, अब 400 500मा 100 उयो भ्युजहरू हुन्छ। मेरो पहिलेको उयो फर्स्ट च्यानलमा मेरो कति 500 थियो सब्सक्राइबर 500, 500मा भ्युज चाहिँ आउँथ्यो 50, त्यस्तो। त्यही भएर पनि वाक्क लाग्छ क्या बरुमा। बरु टिकटकतिर बरु आउँछ बरु अलिअलि, बरु लाइक भए पनि लाइकहरू भ्युजहरू बरु अलिअलि आउँछ बरु। तर टिकटकमा पनि म त घरिघरि त्यो लाउनै मन लाग्दैन फेरि माया कसम। कहिले कहिले त भ्युज भनेको कुनै कुनैमा गर्छ 1000, नभए अरूमा भनेको चाहिँ त्यही 200 300 200 300 200 300, लाइक भनेको त्यही 85, अनि त्यही कहिले 100, कुन चाहिँमा कुनैमा 120, कुनैमा उयो त्यस्तो मात्रै आइदिन्छ। म त भिडियो बनाउनुहरू पनि छोडिदिउँ कि जस्तो पनि लाग्दैछ घरिघरि त अल्छी लाग्छ मायाको। अल्छी हुन्छ नि त होइन, अल्छी अब जस जोस आउने खालको भ्युजहरू सब्सक्राइबरहरू भएको भए पो ठिकै हुन्छ त यार। जतिले नबदलेको सब्सक्राइबर चाहिँ यति नै।
सब्सक्राइबर त ठिकै हो, 400-500 भनेको पनि कम्ती होइन होइन, 400 पुग्न लागेको होला, 400 कि कति हो, 400 पुग्न लागेको होला। सो 400 पुऱ्याइदिइहाल्नु होला होइन, 400 भन्दा पनि सो 1K को टार्गेट छ, सो 1K पुऱ्याइदिइहाल्नु होला होइन, त्यही भन्न चाहन्छु म चाहिँ। 1K पुगेपछि अब केही त अब हुन्छ नि त, के अब अलिकति अब मेरो पनि यति सब्सक्राइबर पुगेछ भनेर त अलिकति जोस हुन्छ क्या, अनि त्यहाँदेखि भिडियो बनाउनु अलिकति मजा हुन्छ क्या। सब्सक्राइबर नै अब यति छ के भिडियो बनाउनु खालको पनि हुन्छ, फेरि दिमागमा त्यस्तो ठटहरू पनि आउँछ क्या। अनि त्यो भएर बरु 1K पुऱ्याइदिइहाल्नुहोस् जस्ट, त्यहाँदेखि चाहिँ अलिकति जोस हुन्छ नि त, अब मेरो पनि 1000 सब्सक्राइबर छ भन्नु त अनि पाइयो नि त होइन। अनि त्यो भएर बनाउँदा पनि जोसहरू पनि मजा लाग्छ होइन। त्यहाँदेखि त्यस्तोमा चाहिँ अब मान्छेले सोद्धा अब कति छ भाइ सब्सक्राइबर भन्ने यति भन्छ, अब के भन्ने अब त्यस्तोमा त होइन। अनि मैले त्यति साह्रो भ्लगहरू गर्नु पनि छोडिदिएको क्या मैले अस्तिदेखि। त्यहाँदेखि फेरि यसो अब सबै भ्लग गर्नेहरू सामानहरू छ अब यसो उयो छ भनेर मात्रै हो क्या भ्लगहरू गर्नु पनि गरेको। त वाक्क लाग्छ म त कहिले कहिले त अल्छी लागेर म त कहिले कहिले एडिटहरू पनि गर्नु झ्याउ लाग्छ र आफ्नो त अनि एडिटहरू गर्नु भिडियो गर्नु पनि एउटै सामानबाट गर्नुपर्छ। अनि अरू जस्तो यार भिडियो अर्कैबाट गऱ्यो, एडिट अर्कैबाट अनि अपलोड अर्कैबाट गर्ने खालको भए पो। अनि सो हामी चाहिँ अब खोला आउनु लाग्यो, मार्कीमा त साह्रो पार्छ कि हो घामतिर त। सो फाइनल होइन, अनि म चाहिँ खोला झरिसकेँ, अनि खोला झरिसकेँ नै भनौँ न, खोला यहीँ तल त हो होइन, ऊ तल यहीँ त हो। अनि सो यहाँ चाहिँ एकछिन बसेको, अनि यहाँ चाहिँ शीतल रहेछ क्या। अनि आँपको उयो आँपको बोटले गर्दा हाम्रोतिर भन्दै अझै खोलातिर लास्ट गर्मी हुन्छ क्या, मार्कीतिर आएर साह्रो पार्छ जस्तो लागिसक्यो यार, पसिनाहरू आएर चट्टै। यहाँ चाहिँ बिहार रहेछ। अनि सो यो बिहार चाहिँ यहाँ तल घरको क्या, यो भीम अङ्कल भन्छ, अनि उनीहरूको उसको बाइक हो यो चाहिँ। तर अब घर चाहिँ त्यहाँ तल, तर बाइक यहाँ लिएर किन राख्यो भन्ने चाहिँ मलाई सोचिरहेको छु मैले अघिदेखि। अब घर चाहिँ यहाँ तल हो क्या, घर चाहिँ यहाँ तल हो, अलिअलि देख्दै हुनुहुन्छ होला, तर बाइक चाहिँ अब यहाँ छ क्या। अब के गरेको मलाई पनि थाहा छैन, शीतल खान लिएको हो कि, तर अब तलमा राख्न सकिहाल्छ नि होइन, बिगेर कि के हो मैले पनि बुझ्नै सकिनँ यही चाहिँ के भएको। अनि सो अनि अब जाने कता जाने खासै, अब यो यतापट्टि उयो छ क्या, यो साइड उयो छ एउटा पुल छ क्या, त्यो पुलपट्टि जाउँ भनेको, तर अब बाइक कहाँ छोडेर जाने जाने भयो क्या। अब तल, अब तलै लगेर जाउँ भने कहाँ राख्ने, यस्तो घाममा त अनि बाइकहरू तातेर त पिक्लिन्छ त होइन। अनि त्यो भएर कहाँ राख्ने राख्ने, यहीँ छोडेर जाउँ कि पनि भइरहेछ, यहीँ छोडेर तलसम्म हिँड्दै जाउँ कि पनि भइरहेछ होइन। यहाँदेखि यस्तो तेर्सो गयो भने ठ्याक्क पुगिन्छ क्या पर पुल चाहिँ। अनि के गरौँ गरौँ भइरहेछ। अनि तल मन्दिर पनि जानु मन लागिरहेछ क्या, अनि के गरौँ सोच्दैछु क्या। अनि होइन, अनि म चाहिँ बाइक चाहिँ यहीँ राखिराखेको, बाइक चाहिँ यहाँ राखिदिइराखेको। घाम खै घाम यस्तो नराम्रो छ कि, सो हेलमेट चाहिँ बोकेर हिँड्दै गरेको, के अर्को घरमा राख्नु भनेर चाहिँ। अनि मैले यहीँ ठ्याक्क शीतल पनि रहेछ होइन, यत्रो रुखको उयो रहेछ क्या, रुख छ, अनि त्यही भएर चाहिँ हाँगाहरूको खतरा शीतल दिनु रहेछ। फेरि हेलमेट पनि छोड्यो भने त माया कसम यही उठाइदिन्छ यार। चाहिँ देख्न सक्नुहुन्छ माइबिन लाग्ने त्यो होइन। अनि यो चाहिँ उयो यो पारितिर देख्न सक्नुहुन्छ, यो माथि गोदोक होइन। अनि यता उयो राइडहरू खोला सुकेर यत्रो मात्रै भएको छ, यतातिर झन् माई खोला यत्रो भइरहेछ, जोगन खोला त्यत्रो छ, जोगन खोला त अलिकति हेर्नु लायकको छैन। फेरि यता आएर डुल्ने ठाउँ पनि छैन क्या, त्यही पिर हुन्छ। सिर्फ आयो भने यति नै त्यो हो, यता पुल आयो भने यतिकै, अनि यतैतिर मात्रै हो। म पौडी खेल्न आयो भने चाहिँ हुन्छ है, बरु पौडी खेल्नुमा चाहिँ मजै आउँछ यताउता होइन। ओह फेरि गर्मी यत्तिकै, हामी एकताल त यहाँसम्म काम गर्न आइयो हो, त्यो एकताल यो के पो एकताल आर्मीहरू आएको थियो क्या, यो के भन्छ के उयो गर्नु त्यति बेला मान्छेहरूले देख्यो भने चाहिँ औडा भन्छ होला यार, माको चाहिँ पाहाडतिरबाट देख्यो भने हातमा हेलमेट बोकेको छ बाइक छैन भन्यो भने त माऱ्यो त होइन, हातमा भिडियो बनाउँदै हिँडेको छ भन्यो भने त। सो फाइनल आइपुग्यो होइन हामी चाहिँ पुल पनि। अनि के पुल चाहिँ यही हो, यही पुलमा आउने रहर थियो क्या माया कसम, एउटा हेलमेट यहाँ राखौँ होइन। सो पुलमा लाग्दियो होइन अब।
पुलमा पनि आइयो होइन। हाय ठ्याक्क चाहिँ यही निशान पथमार्ग क्या, यही यसकै यो चाहिँ गर्न आएको थियौँ क्या हामीले, यसो बाटोहरू गर्दिनँ। अनि निशान पथमार्ग अरे बवाल बनाइसकेको छ नामसालिङ। यो नेपाल के हो, नेपाल भारत सिमाना पो रहेछ त। म त नेपाल जति पढ्दैछु यार माया कसम स्थान। अनि जस्ट यो पुल चाहिँ यस्तो छ, ठ्याक्कै चाहिँ पुल चाहिँ यति यस्तो छ। अनि मैले त्यो फोटोसोटो सबै भिडियो सिडियो पनि गरिसकेँ होइन। अनि अब केही छैन, अब उसो घर लाग्दियो होइन। फोनहरू तात्तिएर यार, फोनहरू त अनि फुट्ला जस्तो भइसक्यो। घाम कस्तो होला, बरु गएर सुत्ने नि, सुत्ने भन्दा पनि भिडियो एडिट गर्ने हो। अनि यसो गरेर होइन, अनि त्यहाँदेखि यो भ्लग चाहिँ हालिहाल्ने। अनि भोलि नयाँ बजारको पनि आउँछ होला, सो त्यो नयाँ बजारको पनि हेर्नु होला होइन। अनि कस्तो हुन्छ भोलिको भ्लग पनि। अनि यसो भोलि चाहिँ सबै केटाहरू पनि हुन्छ, अरू पनि सबै जानेवाला छौँ होइन। एससीमा फेल गरेको र आम्मामा यार, रापाको ढुङ्गाहरूको मायाको समेत। अनि सो जाउँ, घाममा त्यति साह्रो बस्नु पनि हुँदैन यार, फेरि मार्केटमा साह्रो पाऱ्यो भने इक्जाम लेख्नु आउनु, इक्जामले आउनु लागेको छ, फेरि लेखेको लेखेको फेरि खाटमा लेखेको भयो भने त सक्यो नि त होइन। अनि सो अहिले बाइक भएको ठाउँमा पुगेर भ्लग कन्टिन्यू गर्छु होइन। अनि अब चाहिँ चल्दिउँ होइन, ठ्याक्कै अब सबै डुल्यो पनि घुम्यो पनि, फोटोहरू पनि खिच्यो, भिडियो पनि गरियो होइन। अनि सो भ्लग पनि बनाइयो भनौँ न। अब यहाँको बाइक चाहिँ अघि हटाएको छ क्या फेरि, ऐ केही त बिर्सेन होला, भरे झरेको थियो नि त मारे। गर्मी चाहिँ यति साह्रो रहेछ आम्मामा, फोकटै यसरी कुद्दा पनि आफूले सम्झिँदा आफूलाई नरमाइलो लाग्छ यार। अब नरमाइलो चाहिँ किन लाग्छ भने जस्तो अब कमाउने उमेरमा उडाइँदैछ यार, बिना बित्ताको फोकटे पैसा उडाइँदैछ क्या। अब यो बाइकमा हिँडेपछि अब पेट्रोल त त्यतिकै आउँदैन, यो बाइकमा जति पेट्रोल जान्छ त्यति नै पैसा उडाएको पनि हो क्या आफूले अब सम्झिँदा चाहिँ। अब बिना बित्ता फ्रीमा पेट्रोल त कसले पनि दिँदैन, अब किन्नै पर्छ। अब फोकटे अब काम नकाजको अब घुम्दा पनि अब यार नरमाइलो लाग्छ क्या। अब यति बेला ठ्याक्क अब यति बेला कमाउने उमेरमा यार, हाम्रो अब गाउँको दाइहरूले आफ्नो मेरो उमेरतिर सानो के के गरेर घरहरू पाल्ने हुन्थ्यो, आफू भनेको माया कसम उडायो हिँड्यो, बाइकहरू बिगाऱ्यो, बाइकमा बिना बित्थामा पैसा हाल्यो के केमा। म त हिजो घर आउँदा पनि यार इलाम बसेको पनि 2-3 दिन भएको जस्तो लागेको नि। एकताल त आएको दिन मात्रै थाहा भएको, आएको दिन मात्रै थाहा छ, बसेकोहरू के थाहा नभएर आउने दिन त नि 2-3 दिन बसेर आएको जस्तो भएर छैन नि हौ। यो भ्लग पनि बोल्नेहरू, यो बोलिरहने मान्छेहरूसँग बोलिरहनेहरूले मात्रै मजाले बनाउँदैछ क्या भ्लगहरू भने पनि। अब हामी जस्तो चाहिँ अब हामी चाहिँ कहाँ चाहिँदोमा बोलिन्छ, अब त्यो अरूसँग जे उयो बोलिँदैन, त्यस्तो चाहिँ भ्लग बनाइ खाँदैन रहेछ क्या माया कसम। थेत। अनि अब यस्तो बाइकतिर हिँडिन्छ, बाइकतिर हिँड्दा केही त बोलिँदैन। अब अरू राइडरहरू के हेर्नुपर्छ माया कसम, किन के के गफ गर्दै हिँडिरहेको हुन्छ। आफू भनेपछि ऊ बाइक कुदाएको देखायो, बाइक कुदाएको त जसले पनि देखाइहाल्छ नि होइन। माया कसमको आफूले सम्झिँदा कहिले कहिले त एससी सकोस्, एससी सकेर चाहिँ अब यताउता गरेर यो अगाडिको भाइजर र पछाडिको टेलबोर्ड चाहिँ फेरिदिइहाल्नु भनेको क्या। लास्ट लागिसक्यो यार बाइक कुदाउनु पनि, सबै टालेको बाइक कुदाउँदा त लास्टमा त हुन्छ लाग्छ नि त हो नि। तर कुद्न चाहिँ दिइरहेको छ है, कुद्न चाहिँ फेरि टालटुल गरेकोले चाहिँ लाज लाग्यो। अनि त्यही भएर यो अब जे भयो भने यताउता अब के के काम गरेर भए पनि यो पछाडिको टेलबोट यो अगाडिको यो भाइजर चाहिँ फेरिदिइहाल्ने क्या, साह्रो भएन क्या, यो निकै भइसक्यो। यो एक जिदा यो भाइजरहरूको यो फेरिदिने आसतिर बस्यो भने यस्तै यस्तै हो, बरु आफै नै फेर्ने यार। अब न दाइले फेरिदिन्छु भन्दै थियो होइन यो भाइजर र अब टेलबोटहरू, अनि आशै आश मात्रै हुने रहेछ। बरु आशै आश बस्नुभन्दा बरु आफै नै बरु केही गऱ्यो होइन आफै नै फेरियो नि बरु त्यही गर्ने हो भनिरहेको छु म चाहिँ। अब आशतिर बस्नु हुँदैन रहेछ। अनि बिस्तारै बिस्तारै अब बाइक बनाउँदै जाने, यताउता के के गरेर भए पनि होइन, हत्तै हत्तै चाहिँ अब बाइक बनाउनु हुँदैन। पैसा छ भने त हत्तै हत्तै ज्याम्मै बनाउँदा पनि हुन्छ कि, जे जे बिग्रेको छ त्यो सबै बनाउँदा पनि भइहाल्यो। अब आफूसँग पैसा पनि हुँदैन त्यति बेला चाहिँ अलिअलि अब जुन जुन बिग्रेको छ हो त्योहरू बनाउने हो त्यति। तर बाइकहरू यो बजार साइड कहिले ढुक्कले कुदाउन पाइएन हौ, जे भने पनि लाइसेन्सहरू हुँदा पनि ढुक्कले कुद्नै पाइँदैन यार मजाले। पहिलेतिर अब लाइसेन्स आउँदा म लाइसेन्स बनाएपछि त माको बजार कुद्छु, त्यहाँनिर लाइसेन्स बनाइयो छैन, लाइसेन्स बनाएर ढुक्कले कुद्नै पाइँदैन जाम यार, के न केमा कुद्न पाइँदै पाइँदैन क्या। घरि बिल बुकहरू हुँदैन बाइकको। फेरि हामीले चाहिँ कस्तो बाइकहरू किन्छौँ किन्छौँ क्या, आफूले थाहा नभएको के किन्ने, हामीले नजानेको कि कस्तो बाइकहरू किन्छौँ किन्छौँ क्या, आफूलाई नै अचम्म लाग्छ मायाको सम्झिँदैन यार। खै बिल बुकहरू फेल भएको मात्रै किनिन्छ हामीलाई प्रायः जसो सबै। अब हामीले कति 5-6वटा बाइक फेरिसक्यौँ, 5-6वटामा एउटा राम्रो बिल बुक भएको बाइक किनेको छैन हौ। त्यही अब आफ्नै गल्ती पनि हो नि त, अब थाहै नभई ल्याइन्छ बाइक हुनु पनि। हामीले लगभग हाटीटारमा त सबसे ज्यादा बाइक त हामीले लिइसक्यौँ होला क्या हाटीटारतिर चाहिँ। हाटीटार भन्दा पनि अरू मान्छेहरूले भन्दा त हामीले ज्यादा बाइक लिइसक्यौँ क्या। म घरि के बाइक लिन्छौँ घरि के, तर कुनै राम्रो बाइक चाहिँ लिएन क्या। राम्रो बाइक त हुनु त राम्रै हुन्छ, तर अब यस्तो अब बिल बुकहरू अप टु डेट भएको, उयोहरू भएको हो, त्यस्तो बाइक चाहिँ कहिले कुदाउन पाइएन। अहिले लाइसेन्स पनि छ, अब उयो पनि छ, के के बिल बुकहरू हुँदैन। त्यही भएर बजार साइड कुद्न पनि म त्यति साह्रो कुद्दिनँ क्या बजार पनि। अनि बरु गयो भने गाडीतिर जान्छु, अनि अभरै पर्दा चाहिँ गइन्छ बरु। भन्दा पनि आधीसम्म त म प्रायः जस्तो गइबस्छु, तलसम्म चाहिँ अब माथि नैतिर चाहिँ जाँदै जाँदिनँ क्या। अरू केटाहरू कति चिलमा हिँडिरहेको हुन्छ बजार साइडतिर, म मजाले बाइकहरू कुदाउँदै आमामा पिचतिर, आफ्नो त बाइकै नभएको जस्तो हिँडेर जानुपर्छ आधीदेखि साल। मैले नयाँ बजार चाहिँ जाने भन्ने कसरी जाने यस्तो गर्मीमा,